छोरीको आउटफिट अफ the day.
अनि यो चाहिँ मेरो।
यस्तो छ किस्मत। एलिना चौहानको पर्फर्मेन्स देख्न पाइयो। ये हामी पनि भाइरल हुन पाइयो। एलिना चौहान। अब बिस्तारै सनसेट हुँदैछ, सनसेट भ्यू एकछिनमा देखिन्छ ल गाइज। अहिले चाहिँ बुर्ज खलिफा भनेर बहुतै भनेर कि मान्छेहरूले मैले मलाई मनपर्ने कुरा आयो भन्ने जस्तो भयो कि यहाँ त हेर्नु न, सबै खाली। एकदमै धेरै स्पेसल्ली चाहिँ जाडोको लुगा अनि जुत्ता अनि केटाकेटीको खेल्ने। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई सङ्गीता शर्मा ब्लग्समा। आज हामी गइरहेको छौँ नारायणी तीर्थ। यो कसरी पोसिबल भयो भन्दा आज चाहिँ मेरो हस्बेन्डको कलेजबाट खै के भयो, के चमत्कार भयो थाहा भएन, छिटै आउनुभयो। So we decided to go to Narayani Tirth. Narayani तीर्थमा अहिले के छ हजुरहरू धेरैलाई थाहा छ, के चलिरहेछ। अरू त के छ थाहा छैन, लन्डन ब्रिज चाहिँ छ पक्कै, त्यो चाहिँ त्यहाँको हाइलाइट हो। र आज पनि हामी पनि आज जाने सोचिरहेछौँ, तर जान भन्ने एकदमै गाह्रो कुरा हो। खासमा त्यहाँ धुलो एकदम हुन्छ बच्चासँग। कतिचोटि त म त्यस्तो हुँदा पनि गएकै छैन, तैपनि अब अहिले चाहिँ जाऊँ न त भनेर जाने डिसाइड गऱ्यौँ। एक दिन जाम्ला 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 भन्ने त भइरहेको थियो, तर स्याटरडे जाँदाखेरि त्यहाँ एकदमै भिड भएर बचेर आउनै मुस्किल हुन्छ भन्नुभएको थियो। त्यही भएर अरू कुनै दिन जाम्ला, तर कुनै दिन फेरि उहाँको बिदा नै छैन, हामी मात्रै कसरी जाने भनेर सोचेको थियौँ। आज भगवान्ले सुन्नुभएछ, ल नि त ल आज जाऊ न त भनेर उहाँलाई भगवान्ले कलेजबाट छिटै पठाइदिनु भयो। भगवान्ले यो कन्फ्युजन सुनेर जान पाउँछ कि पाउँदिनँ होला भनेको सुनेर होला कि पठाइदिनु भयो। अनि उहाँ आज छिटै आउनुभयो। अनि हामी आइसकेपछि हामी सबैजना रेडी पनि भइसक्यौँ र अब हामी निस्किन्छौँ। म अब धेरै लामो छोटो कस्तो हुन्छ, कति पोसिबल हुन्छ, म हजुरहरूलाई खेलकुद महोत्सव होइन खासमा के त्यो के हो त्यो एक्ज्याक्टली थाहा पनि छैन, म उहीँ गएपछि हजुरहरूलाई देखाउँछु। Stay tune guys, stay tune. छोरीको आउटफिट अफ the day यता हेरिस्यो न, त्यही बुढाको आउटफिट अफ the day, छोरी र बुढा। अब चाहिँ मेरो देखाइदिनु न। यो त एज युजुअल सधैँ जस्तो हुनै पर्यो, छोरीको एक जोड लुगा हो। This is 24 कोठी, हजुरहरूलाई थाहै छ, मैले धेरैचोटि देखाइसकेको छु। हामी रुममा निस्केपछि हाइवे भनेको पहिला 24 कोठी हो। अब यहाँबाट नारायणी किनार पुगिहाल्छौँ हामी एकैछिनमा, अनि त्यहाँको देखाउँछु ल म हजुरहरूलाई। अनि अहिले चाहिँ फुलहरू फुलेर अझै राम्रो भएको छ कि बाटोमा दुवैतिर फुल फुलेको छ, यता पनि अनि उता पनि पुरै फुल फुलेर राम्रो भएको छ। हामी यहाँनिर एनआइसी एसियाको एटिएममा रोकेर पैसा झिक्यौँ। खासमा अब आजभोलि खालि मोबाइलमै हुन्छ नि त, अनि त्यता फेरि क्यास चाहियो, अनि त्यसैले थोरै पैसा पनि निकाल्यौँ। अनि अब फेरि यहाँबाट हिँड्यौँ। ल अब हामी नजिक नजिक आउँदैछौँ, अलिकति ओह्रालो उता पुलतिर जानेबाट यता भित्र छिर्ने दुईतिर जान्छ नि त, त्यहीबाट हामी तीरतिर जानेतिर छिर्यौँ। Okay guys, look at here, finally we are in location, destination. ल look, this is the main के भन्छ प्रमुख आकर्षक भनेको यही नै हो। हजुरहरू पनि हेर्न सक्नुहुन्छ। यताको अब बिस्तारै सनसेट हुँदैछ, सनसेट भ्यू एकछिनमा देखिन्छ ल गाइज। अहिले चाहिँ यताकै भ्यू हेर्नु ल। ल यही हो। अब हजुरहरू सबैजना मिलेर आज खेलकुद महोत्सव हेर्न जाने हो। हजुरहरूलाई पनि लिएर जान्छु, बुढा र छोरीलाई पनि लिएर हिँडेछु रे कि उहाँले नै हो लिएर हिँडेको त, तर भनौँ न credit goes to me.
We are in London.
London Bridge baby, यता हेर आइ भन, हजुरले नि उता हेर्नु।
अनि केही उहाँहरू यस्तो राम्रो नाच्नु भएको थियो पालो पालो। अनि अब भिडियो रेकर्ड गर्न हुन्थ्यो कि हुन्थेन, तैँले मैले रेकर्ड गरिहालेँ। यस्तो राम्रो नाच्नु भएको थियो।
अनि कस्तो राम्रो लाग्यो, अनि मैले रेकर्ड गरेँ। ल
यो लन्डन ब्रिजको पछाडि अगाडि यो खै कतापट्टि भनौँ, यहाँनिर चाहिँ फोटो खिच्ने र टिकटक बनाउनेहरूको भिड चाहिँ निकै छ। ल फोटो भिडियो सबै खिच्नेहरूको भिड छ। टिकटकको एकदम मेन पोइन्ट बनिरहेछ यहाँनिर है। टिकटक बन्दैछन्, अरू भिडियोहरू बन्दैछन्, फोटोहरू खिचिँदैछन्, यस्तो चलिरहेछ। ल हेर्न सक्नुहुन्छ, ऊ टिकटक बनिरहेछ यता पनि।
अब जसले जे भने पनि मेन पोइन्ट भनेको चाहिँ लन्डन ब्रिज नै थियो कि यहाँको आकर्षक भने पनि जे भने पनि मान्छेहरू चाहिँ त्यसकै वरिपरि फोटो खिच्ने भिडियो गर्ने गराउनु भएको थियो सबैजनाले। अब हामी पनि गऱ्यौँ, फोटो पनि खिच्यौँ, भिडियोहरू पनि गराएँ। यो अहिले पनि भिडियो नै गराइरहेको छु होइन। यताको भन्दा पनि सनसेट भ्यू चाहिँ अझै राम्रो थियो, यताको भ्यू पनि राम्रो थियो। हामी चाहिँ त्यहाँबाट बिस्तारै मैले भिडियोहरू गर्दै अगाडि बढिरहेको छु, हेर्दै गर्नु है गाइस। जाम जाम सँगसँगै जाम, महोत्सवभित्र छिरम। महोत्सव हो कि के हो रे? महोत्सव हो।
वाउ, कस्तो राम्रो छोरीलाई चस्मा कस्तो देखेको छ भनिदिनु ल। ल लगाउनु। ओ my God, wow.
800 अरे यसलाई।
छोरीले चाहिँ चस्मा सपिङ गरिन्। हामी चाहिँ अब यसो अलिअलि हेर्दै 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 अब पसलै हो के हेर्ने, अरू त के हेर्ने हो र। पसल हेर्दै मान्छे हेर्दै। उनले खेल्ने कुरा किनेकी छिन्, अनि त्यही भएर ब्याग पनि आफै बोक्ने रे। ल हेर्छ गाइज यहाँ, ए भगवान्, आफू जत्रै ब्याग बोकेर हिँड्दैछिन् मेरी टुकुरी। ओहो आया भयो आया। हेर्दै गर्नु है, हेर्दै गर्नु। अब मेन हामी ऊ त्यहाँ त पुग्नै बाँकी छ उता त्यता त। अब उनले यो समातेर बस्छिन् गाइज। अब यो पनि लाने रे, पिङ्क जति सबै लैजाने रे। कसरी हुन्छ पिङ्क जति सबै किनेर? बेबी यता हेरिस्यो त, नलैजाम हस्, नलैजाम न, नलैजाम न, हामी त गयौँ।
नलैजाम भयो।
लैजाने लैजाने ल, सरी भन्नु मम्मालाई पिटेको अनि बल्ल लैजाने। राम्रोसँग सुन्ने नयाँ सरी भन्नु। जितिसक्नु भयो, लिनु लिनु ल। ओ
नदिने रे, हेर न यहाँ।
350 को यस्तो यो के हो यो लाएर हिँड्नु भयो पियारी। खै गरिदिनु त, खै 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 खै। भिडियो त बनाइरहेको छु अनि लागिरहेछ अहिले यो मेड फर किड्स भन्छ भनेर।
त्यही भएर बेलामा आफूलाई पनि देखाउनु पर्छ।
बेला बेलामा आफू पनि देखाउनु पर्यो, त अति भयो। खालि छोरीको लागि सपिङ, छोरीले जे पनि चुज गर्दिन अनि छोडिदिने अनि किने अनि हिँड्यो अनि उनीलाई देखायो अनि लास्टमा त मेड फर किड्स भनेर आइदिन्छ होला लास्टमा। स्पेसल्ली लास्टै धेरै जाडोको लुगा अनि ब्यागहरू अनि जाडोकै लुगा एकदमै धेरै, स्पेसल्ली चाहिँ जाडोको लुगा अनि जुत्ता अनि केटाकेटीको खेल्ने कुरा हो। त्यो त यति धेरै छ नि, यति धेरै छ नि, पुरै छोडिदिउँ। यस्तो के हुन त मौसम पनि चिसो जाडोको भएर होला, जाडो मौसम होइन, ठ्याक्क स्टार्ट भयो नि त जाडो, त्यो भएर पनि होला लास्टै धेरै जाडोकै लुगा अनि जुत्ता छ अनि बच्चाहरूको खेलाउने कुरा, किनकि त्यही धेरै बिक्छ नि त बच्चाहरूकै खेल्ने कुरा। अब उनीहरूले समाएपछि सकिगयो, नकिनेर सुखै हुँदैन। यस्तो खानेकुरा पनि छ होला गाई, जस्तो मिठो मिठो खानेकुरा पनि छ होला। सुटुक्क भिडियो बनाएको रे के। यहाँ लड्ला न समाउनु के अरे। अब यता यता आएपछि धुलो पनि बढ्दैछ, साँझ पनि पर्न लाग्यो, धुलो बढ्दैछ। यसको मतलब हामी नजिकै आइरहेछौँ होला होइन।
के खेल्ने गर्नु, खेल्नेहरू के
अनि नै अनि साँझ पनि पर्न लागिसक्यो फेरि। जुत्ता भनेको थिएँ नि मैले अघि नै हजुरहरूलाई, जुत्ता जाडोको कपडा एकदम धेरै। मैले मलाई मनपर्ने कुरा आयो भन्ने जस्तो भयो कि यहाँ त हेर्नु न, सबै खानेकुरा। के हो यो?
बाबु नगर न, सुने होइन कि
भुटेको मकै नै हो।
अब छुने होइन कि?
गाइज हजुरहरू के भन्नुहुन्छ? अब हामी यस्तो भिडभाडमा यता पनि ब्लक, यता पनि ब्लक, यता पनि ब्लक छ, अनि छोरीलाई सुहायो रे, के गर्ने अब यस्तो अवस्थामा के गर्न सकिन्छ? जुत्ता छोरीलाई लिएर हिँडेपछि यस्तै हुन्छ के। ल फाइनल्ली यति बेरको यो भित्रभित्र हिँडेपछि बल्ल हामी कति रमाइलो, कति आनन्द आयो यहाँसित। बुर्ज खलिफा भनेर बहुतै भनेर कि मान्छेहरूले कहाँ रहेछ भने त यो पनि यहाँ हो भन्ने चाहिँ मलाई थाहा थिएन। ल गाइस यहीँ रहेछ नि त यो पनि, ल हेरिसक्यो यही हो। बच्चाहरूको लागि चाहिँ यता ट्राम्पोलिन, यता पनि यो के हो, यो घोडा के हो यो, अनि यता हात्ती, हात्ती। गाइस जतासुकै साउन्डै साउन्ड, हल्लै हल्ला, म बोलेको के सुन्ने त होइन।
राजु परियारज्यू यसै गरी 2 गतेको दिनमा भने यहाँहरूको बीचमा युवा पुस्ताहरूले रुचाएको एउटा कलाकार सबिन राई 2 गतेको बसाइमा आउनुहुने पनि जानकारी गराउन चाहन्छु। सबैजनाले त्यो 2 गते क्यालेन्डरमा गोलो घेरा लगाउनु होला अनि 2 गतेको दिनमा हामी, हुन त हामी हरेक दिन आउँछौँ, तर 2 गतेको दिन भने बवाल हुनेवाला छ।
कस्तो म त घरमै कसैले बोलाएको जस्तो फिल भएको कि। ल जाम ल,
2 गतेको दिन भने मजा हुनेवाला छ। जो आएन त्यसले धेरै कुराहरू छुटाउनेवाला छ।
पछुतायो
यसैले म 2 गते सबै अनुरोध गर्दै म अलिकति नै सम्झन चाहन्छु।
कहिले 2 गते त अब सबै आउँछन् नि।
यस कार्यक्रमलाई सबै भव्य बनाउनको लागि हस्पिटालिटी पार्टनरबाट नारायणी रिभर क्राउन होटेलले हामीलाई साथ दिएको छ। हजुरहरू पनि आफ्नो विवाह व्रतबन्ध पूजा लगायतको कुनै पनि फङ्सनहरू हजुरले मनाउन गइराख्नु भएको छ भने होटल रिभर क्राउनलाई सम्झनुहोला। यही नारायणी पारी अत्यन्तै व्यवस्थित ढङ्गबाट त्यहाँ रहेको छ। सेवा सुविधाहरू हामीले पाइने पनि जानकारी प्रदान गर्न चाहन्छु। यसै गरी म सम्झन चाहन्छु हजुरहरू आफ्नो गर्लफ्रेन्डसँग यस कार्यक्रमको पाखो मिलाइदिनु हुने, यस कार्यक्रमलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु हुने म सम्पूर्ण हाम्रो आयोजक परिवारलाई हृदयदेखि एकपटक सम्झन चाहन्छु।
अब त्यो माइकको अगाडि म बोलेको त के सुन्ने होला र, त्यही पनि यता हेर्दाखेरि केही खाम जस्तो लागेर हामी यतातिर आयौँ। Let's see के हुन्छ के खान्छ म देखाउँछु।
अब म खेलकुद समितिका पदाधिकारीज्यूहरू माझमा एउटा नजिक पुलको माध्यमको काम पनि गर्नुभएको छ।
ए उता हो, ल हिँड हिँड। ए जेरी
निमित्त हरेक ठाउँको विकासको निमित्त पनि एउटा पुलको कर्म गर्नुभएको छ। आदरणीय सानो खड्का दाई, विकल छेत्री, पाल्देन घलाङ दाई, बद्री।
do you know Elina Chauhan, Elina चौहानको पर्फर्मेन्स देख्न पाइयो ये।
यो चिसोको मौसम छ, अलिक तातो तातो कपडा लगाउनु होला। भोक लाग्छ भने खाजाको स्टल नजिकै छ, खाजा खानु होला।
तर कति बेला हो, हामी त घर जाने बेला हुन्छ होला।
खाजाको व्यवस्था
यहीँ भरे।
अहिलेसम्म भिडियो गरेकै रहन्छ हौ, यस्तो छ किस्मत।
अर्कैको नासो माया भने।
ल हेर, यी सानो बेबी भएपछिको समस्या। एलिना चौहान आउँछ भनेर मेरी बुढी चाहिँ पुरै ह्याप्पी मुडमा थिइन्, तर यहाँ आउन ढिला गरिन्, छोरीले जाम भनेर आइहालियो। छेउछेउबाट आएको। यहाँ आउँदाखेरि बाटोमा चाहिँ आफू चाहिँ खुब नाच्दै नाच्दै हिँडिन्।
नाचेर अघिसम्म नाचेको थिइन्, भिडियो बनाउनु लाग्छ नाचिनन् फेरि।
नाच बेबी। ऊ ल पुङ्कुजी, यस्तो हुन्छ फेरि भिडियो क्यामेरा।
यस्तै भयो गाइज, अब के गर्ने, एट the एन्डसम्म बस्न पाइएन छोरीले गरेर, अनि एलिना चौहानलाई भेट्न पाइएन। सरी, एलिना चौहानको पर्फर्मेन्स मैले हजुरहरूलाई पाइनँ। जो जसले पनि भिडियो अन्तिमसम्म हेर्नुभयो सबैजनालाई thank you so much, bye bye.